हुनुभएको छ, किनभने नेपाल अब साँच्चीकै पर्यटनमा रिकभरी भइसक्यो भन्ने लाइनमा गएको छ। अब डाटाका हिसाबले हेर्नुभयो भने अहिले पछिल्लो समयमा जस्तो अस्तिको यो सेप्टेम्बर महिनामा मात्रै 2018 को करिब 33.8, 34%को आगमन सङ्ख्यामा वृद्धि भयो। अहिले अब ठुल्ठुला संस्थाहरू पर्यटनका छाता संगठनहरू छन् बाहिर पनि, जस्तो UNWTO भन्छौँ हामी, United Nations World Tourism Organization, उहाँहरूकै एउटा डाटा लिने हो भने पनि फास्टेस्ट ग्रोइङ कन्ट्री यो अराइभलका हिसाबले हामी नेपाल चाहिँ तेस्रो नम्बरमा छौँ। त्यसलाई चाहिँ एकदम उत्साहजनक ढङ्गले उहाँहरूले प्रस्तुत गर्नुभएको छ र नयाँ नयाँ कामहरू गरेर डेस्टिनेसनलाई प्रचार गर्ने एउटा गन्तव्यका हिसाबले पनि नेपाललाई एउटा उदाहरणका हिसाबले पाटा जस्तो संस्था जुन पेसिफिक एसिया ट्राभल एसोसिएसन भन्छौँ, 65-70 देशको मेम्बर हुनुहुन्छ त्यसमा पेसिफिक एसियाको, उहाँहरूले पनि त्यस्तो महत्त्व दिनुभएको छ। यही सन्दर्भमा नेपाल सरकारले 2020लाई, सन् 2020लाई नेपाल भ्रमण वर्ष भनेर घोषणा गरेको छ। नेपाल भ्रमण वर्षको लक्ष्य 20 लाख पर्यटक भित्र्याउने भन्ने रहेको छ। यसका लागि वास्तवमा अहिले हामीले हेऱ्यौँ भने करिब 1.5 वर्ष 2 वर्ष अगाडि 10 लाखको हाराहारीमा 2 वर्षमा यसलाई चाहिँ 20 लाख डबल बनाउनु पर्ने एउटा स्थिति छ। झट्ट हेर्दा निकै चुनौतीपूर्ण देखिन्छ यो। यसका लागि हामीले दुईवटा रणनीति लिएका छौँ नेपाल सरकारले। एउटा सबैभन्दा ठुलो नेपालको पर्यटनको अहिलेको चुनौती के हो भने आधारभूत पूर्वाधार नै हो। आधारभूत पूर्वाधार नबढाइकन हामीले त्यो लक्ष्य हासिल गर्नै सक्दैनौँ। त्यो हिसाबले अहिले हामीले हेऱ्यौँ भने पछिल्ला दिनमा माननीय मन्त्रीज्यू मन्त्रालयको विशेष सक्रियतामा अहिले पूर्वाधारका कामहरूलाई एकदमै प्राथमिकताका साथ अगाडि बढाइराखिएको छ। अहिले हाम्रो यो पूर्वाधार बढाउने लाइनमा कस्तो भइरहेछ भने भैरुवाको एयरपोर्ट जुन अन्तर्राष्ट्रिय एयरपोर्ट हो, त्यो आउने 2019 को सेप्टेम्बरमा सकिन्छ र त्यहाँबाट फ्लाइटहरू अपरेट हुन्छ भन्ने छ। अर्को हाम्रो यही काठमाडौँमा अवस्थित अन्तर्राष्ट्रिय विमानस्थल जसको रनवे लामो समयदेखि रिहाब भएको थिएन, मेन्टेनेन्सको कामहरू, त्यसको ठेक्का अस्ति दिइसक्नु भएको छ र यो आउने 2019 को जुनबाट त्यो एयरपोर्ट पनि को रिहाब सकिने रनवेको, त्यसपछि यहाँको एयरपोर्टलाई पनि 24 घन्टा चलाउन सकिने, यो चाहिँ पूर्वाधारमा हुने सुधार हो। र अर्को के छ भने हामीले जस्तो पर्यटन बोर्डले लिएको रणनीति, अहिलेसम्म हाम्रो पर्यटन यति लामो इतिहास हाम्रो भइसक्दा पनि जहिले पनि सिजन केन्द्रित पर्यटन भयो। अहिले अक्टोबर नोभेम्बरमा खचाखच पर्यटकहरूको सङ्ख्या हुने, आउँछुभन्दा टिकट पनि नपाउने, बस्छुभन्दा रुमहरू पनि नपाउने कतिपय ठाउँहरूमा स्थिति रहने र अरू सिजनहरूमा चाहिँ एकदमै कम हुने अथवा चाहिँ शून्य जस्तो हुने थियो। र यही लिमिटेसनभित्र, यही इन्फ्रास्ट्रक्चरको लिमिटेसनभित्र कसरी पर्यटक बढाउन सकिन्छ भनेर हेर्दाखेरि हामीले यो जो अफ सिजन अथवा लो सिजन भनेर चिनिएका सिजनहरू छन् त्यसलाई पनि एग्रेसिभली मार्केटिङ प्रमोसन गर्ने भनेर कामहरू अगाडि बढाएका छौँ। अस्ति भर्खरकै यहाँहरूले उदाहरण हेर्नुभयो भने त्यसका लागि हामीले मार्केट पनि आइडेन्टिफाई गरेका छौँ। जस्तो यो गर्मीको मौसम चाहिँ हामी कहाँ त्यति धेरै पर्यटक हुँदैन थियो, जबकि अहिले हामीले हेऱ्यौँ भने हाम्रा छिमेकी स्रोत बजारहरूमा खास गरी इन्डियाका केही महत्त्वपूर्ण सहरहरू, बङ्गलादेश जस्तो मार्केट अथवा मिडल इस्ट जस्तो मार्केटमा जहाँ चाहिँ गर्मीमा अलिकति चिसो ठाउँ खोजेर हिँड्ने, हिल स्टेसनहरू जाने प्रचलन हुन्छ। त्यस्तो बेला नेपालको हेऱ्यौँ भने हामी कहाँ 80% भन्दा बढी हाम्रो ल्यान्डमास चाहिँ 1000 मिटरभन्दा माथिको लोकेसनमा छ, जहाँ चाहिँ टेम्परेचर 30, 32, 35 भन्दा बढी हुँदैन। त्यो हिसाबले हामीले गर्मी से बेहाल चलो नेपाल जस्ता क्याम्पेनहरू अथवा चाहिँ नेपालको त्यताको गर्मी छ र नेपाल आउनुहोस् भन्ने खालका चिजहरू जहाँ चाहिँ पहिला पहिला प्याकेजहरू बिक्री हुन्थ्यो, अहिले हामीले सन्देशहरू बेचेर पनि पर्यटकहरूको आगमन सङ्ख्या भित्राउन सकिन्छ भनेर ट्राई गऱ्यौँ, जुन वास्तवमा हुँदो पनि रहेछ। अस्ति भर्खरै यहाँहरूले हेर्नुभयो भने जुन जुलाईमा करिब 74-75% को ग्रोथ देखियो त्यसरी प्रमोसन गर्दा। त्यसपछि हामीले यो मनसुनको सिजन पनि पर्यटकहरू नआउने सिजन हो, त्यसलाई पनि मनसुन भने वास्तवमा एउटा एकदमै आकर्षक गतिविधि हो। त्यतिखेर चाहिँ एकदमै राम्रो हुन्छ हेर्न लायक चिजहरू र त्यसलाई पनि हामीले सेल गऱ्यौँ, खास गरी इन्डियन, बङ्गलादेश र मिडल इस्टका केही सिटिजहरूमा। अब त्यो गर्दाखेरि अस्ति सेप्टेम्बरमा अगस्तमा हेर्नुभयो भने अगस्तमा 20-22% को र सेप्टेम्बरमा करिब 35% को ग्रोथ देखियो। त्यो हिसाबले हामीले अब अहिले आउने दिनहरूमा यो अफ सिजन भनिएका सिजनहरूलाई त्यत्तिकै आकर्षक सिजन हुन् भनेर मार्केटहरू आइडेन्टिफाई गरेर प्रवर्धन गरिरहेका छौँ। अब आउने जस्तो यो विन्टर जाडोको मौसम पनि वास्तवमा कम पर्यटक आउने मौसम हो। त्यतिखेर चीन र चीन जस्ता केही देशहरूमा नयाँ वर्ष मनाइने हुन्छ फेब्रुअरीमा। अब त्यो नयाँ वर्ष मनाउँदा उहाँहरूका 10-12 दिनको बिदा हुन्छ। त्यो बिदालाई टार्गेट गरेर त्यो बिदा मनाउन यता आउनुहोस् भनेर हामी प्रवर्धनका कामहरू सुरु गर्दैछौँ। यसरी सिजन त छँदैछ, अफ सिजनमा पनि टुरिस्टहरू बढी ल्याइदियो भने, ल्याउन सक्यौँ भने यही इन्फ्रास्ट्रक्चरमा केही सङ्ख्या बढाउन सकिन्छ भन्ने यो आधार हो। त्यो हिसाबले हामीले एउटा चाहिँ पूर्वाधारमा, एउटा चाहिँ मार्केटिङमा ठुलो सिफ्ट ल्याएर काम गर्दैछौँ। तेस्रो अर्को चाहिँ आवश्यकता के हो भने वास्तवमा 2020मा 20 लाख पर्यटकहरू ल्याउँदाखेरि हामीले कता कता कहिलेकाहीँ पर्यटकहरूमा गुणस्तरीय सेवाको पनि आवश्यकता बोध हुने गरेको छ। त्यो हिसाबले अहिले हामीले हेऱ्यौँ भने होटलहरूको स्थिति करिब करिब 24-25 लाख पर्यटकहरूलाई अकोमोडेट गर्न सक्ने खालको छ र हामी कहाँ चाहिँ अलिकति ट्रान्सपोर्टको र अलिकति हामीले दिने त्यो गुणस्तरीय सेवाको क्वालिटी बढाउनु पर्नेछ। त्यसका लागि हामीले यो आर्थिक वर्षमा मात्रै करिब 10,000 जनशक्तिलाई गुणस्तरीय तालिम दिने भनेर चाहिँ सुरु गरेका छौँ। यसका लागि अहिले यो साउनदेखि असोजसम्म पर्यटन बोर्डबाट मात्रै 450 जनालाई यो तालिम प्रदान गरिसकिएको छ। यसरी धेरै हिसाबले हामी अगाडि बढ्दैछौँ। र अर्को के छ भने जहिले पनि हामीले बाहिर गएर नेपाल राम्रो छ भन्नुभन्दा पनि बाहिरका इन्टरनेसनल मिडिया, ब्लगर्स र जसले नेपाल सेल गर्नुहुन्छ त्यस्ता ठुल्ठुला टुर अपरेटर्सहरू, सेलिब्रिटीहरूलाई नेपाल भिजिट गरायौँ भने त्यसको चाहिँ अर्कै ठुलो प्रभाव पर्ने रहेछ। त्यो हिसाबले हामीले यो वर्ष करिब करिब 400-500 जना international media, bloggers, tour operators, सेलिब्रिटीहरूलाई नेपालको भ्रमण गराउने भनेर पनि कार्यक्रम राखेका छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो। र अब अहिलेको जमानामा वास्तवमा कम्युनिकेसनहरू गर्नका लागि डिजिटल प्लेटफर्म एकदमै एक्टिभ र इफेक्टिभ हुने भएर हामीले डिजिटल प्लेटफर्ममा डिजिटल मार्केटिङलाई पनि एकदमै ठुलो फोकस दिएर कार्यक्रमहरू तय गरेका छौँ। यसरी भ्रमण वर्षको तयारी भइरहेछ। र अहिलेसम्म मैले यहाँलाई जानकारी गराउनु पर्दाखेरि मूल आयोजक समिति यसको गठन भइसकेको छ। मूल आयोजक समितिमा यसको संयोजक, यसको मुख्य अध्यक्ष चाहिँ पर्यटन मन्त्री नै हुनुहुन्छ। यसमा साथै प्रदेशका मुख्यमन्त्रीज्यूहरू, पर्यटन मन्त्रीज्यूहरू र विभिन्न तालुकवाला मन्त्रालयका सचिवज्यूहरू पनि यसमा सदस्य हुनुहुन्छ। विभिन्न मेजर ट्राभल ट्रेडको एसोसिएसनहरू जस्तो हान, टान, नाटा, पाटा, एनएमए जस्ता संस्थाका अध्यक्षहरू पनि यसको सदस्य हुनुहुन्छ। यसरी एउटा राष्ट्रिय उत्सवका हिसाबले यो मनाइँदैछ। वास्तवमा चारवटा उद्देश्य राखेर भ्रमण वर्षलाई अगाडि बढाइँदैछ। एउटा त के हुन्छ भने नेपाल गन्तव्य अब लामो हाम्रो एउटा क्राइसिसपछि हामी हुम्क्यौँ, हामी एकदम प्राय राम्रोसँग अगाडि बढिरहेछौँ, सुन्दर गन्तव्य हो यो भनेर चाहिँ देशमा विदेशमा चारैतिर प्रचारित गर्नका लागि यो गरिँदैछ। अर्को के छ भने पर्यटन एउटा महत्त्वपूर्ण सेक्टर हो, हाम्रो नेपालको एकदमै महत्त्वपूर्ण सेक्टर हो भनेर चाहिँ बुझ्न र बुझाउनका लागि पनि यो भ्रमण वर्ष गरिँदैछ। अर्को एउटा के हुन्छ भने पर्यटन चाहिँ विभिन्न अरू सेक्टर चाहिँ आइसोलेसनमा पनि केही विकास गर्न सकिन्छ, तर पर्यटनलाई चाहिँ अरू सेक्टरले सपोर्ट गरिदिएन भने आफैमा यो विकसित हुन सक्दैन। त्यो हिसाबले विभिन्न मुख्य सरोकारवाला निकाय जस्तो बाटोघाटोको लागि इन्फ्रास्ट्रक्चरको, बिजुली बत्तीको, सरसफाइको, यी सबै चिजहरूले चाहिँ पर्यटनलाई टेवा पुर्याउने भएर यस्ता निकायहरूसँग पनि समन्वय गर्नु सहज हुन्छ भनेर यो भ्रमण वर्ष मनाइएको छ। अर्को चाहिँ हाम्रो भित्रका र बाहिरका सरोकारवालाहरूलाई उत्साहित गर्न यही चारवटा उद्देश्य राखेर हामीले भ्रमण वर्ष अगाडि बढाएका छौँ। मैले अघि पनि भने मूल आयोजक समिति गठन भइसकेको छ, त्यसपछि कार्यक्रम कार्यान्वयन उपसमिति पनि गठन भइसकेको छ, यसको सचिवालय पर्यटन बोर्डमै छ। थुप्रै प्रवर्धनका गतिविधिहरू हामीले अगाडि बढाएका छौँ। राष्ट्रिय कार्यक्रम संयोजक भनेर निजी क्षेत्रबाट यहाँहरू सबैले सुन्नुभएको छ, सुरज वैद्यज्यू उहाँलाई नियुक्त पनि गरिसकेका छ अहिले। र यो भ्रमण वर्षको अर्को कुरा के छ भने नेपाल जहिले पनि संसारभरि यो एउटा खालि माउन्टेनवाला कन्ट्री हो, पर्वत मात्रै, हिम श्रृङ्खलाहरू मात्रै यहाँका आकर्षण हुन् र साहसिक गतिविधिका लागि मात्रै नेपाल गन्तव्य हो भन्ने खालको एउटा बुझाइ बनिरहेको सन्दर्भ थियो। र अहिले बाहिरको ट्रेन्ड के छ भने धेरै जसो भिजिटर्सहरूले पर्यटनमा एक खालको फिक्स एक्टिभिटिज भन्दा पनि नयाँ नयाँ अनुभवहरू के हासिल गर्न सकिन्छ, कल्चरल चिजहरू, त्यस्ता चिजहरू चाहिँ बढी सेल हुने भएर हामीले नेपाल लाइफ टाइम एक्सपिरियन्स का लागि आउने गन्तव्य हो भनेर चाहिँ यसको सन्देश नै visit Nepal for life time experiences भनेर यसलाई प्रचारित गरेका छौँ। यो लोगो र सन्देश 8वटा विभिन्न भाषाहरूमा Japanese, Chinese, German, French, Arabic, Spanish, Russian जस्ता भाषाहरूमा यसको ट्रान्सलेट गरेर प्रवर्धनका कामहरू पनि अगाडि बढाइएको छ र थुप्रै अगाडि गर्न पनि बाँकी छ।
कता कता धेरै जसो ठाउँहरूमा ओहो भ्रमण वर्ष अब आउनु थालिसक्यो, केही सुरु भएको छैन भन्ने खालको बुझिन्छ। वास्तवमा हामीले बुझाउन नसकेको करिब करिब 1.5 वर्ष अगाडिदेखि नै थुप्रै कामहरू हामीले अगाडि बढाइसकेका छौँ। यति चिजहरू मैले यहाँहरूलाई जानकारी गराएँ। हस्, thank you.
बस्नुहोस् सरी, मेरो पनि टिम है हजार के छ अब प्रश्नहरू सब भइसक्यो।
सबै भइसक्यो।